हेलो हेलो, नमस्कार सबैलाई। आजको साइक्लिङ चाहिँ टिकरी जङ्गल छेउमा रहेको पुलसम्म, किनकि त्योभन्दा उतातिर म जाँदिनँ। जङ्गलको बाटो एकदम डेन्जर हुन्छ, विशेष गरी जनावरहरू निस्किने भएर। म रङ साइडमा हिँडेको छु। हो। म जङ्गल छेउ नजानुको कुरा चाहिँ म त्यहाँ पुलनिर गएपछि हजुरलाई भन्नेछु। आजको साइक्लिङ चाहिँ धेरै होइन, जम्मा अप डाउन गरेर 8 किलोमिटर। किन काममा जानुपर्छ आज। हिजो श्रीमतीको बर्थडे कारणले गर्दा चाहिँ राति अलिक ढिलो सुतेछ। त्यो कारणले आज अलिक ढिलो उठ्यो होला है। आज साइकल चाहिँ जम्मा 8 किलोमिटर गर्नुपर्ने भयो अप डाउन गरेर। ल अब 1 किलोमिटर भयो, सबैजना हात छोडेको रात चाहिँ। उता पुग्दासम्म चाहिँ साइडको एउटा लेन छ, त्यहाँ गाडीहरू केही पनि हिँड्दैन। त्यहाँ चाहिँ म चाहिँ हात छोड्नु पाइन्छ, त्यसपछि पाइँदैन। हेलो गाइस, मैले भनेको पुल चाहिँ म आइपुगेँ। साइकलमा तपाईँको म पहिला पहिला टिकरी जङ्गलकोतिर जाने नै गर्थेँ, अहिले छोडेँ कि म त्यहाँ जान चाहिँ। हेलो गाइस, म गाह्रो भयो। बिहान स्यासा बढी, रुगाको कारण स्यासा बढी भएको छ। अहिले म कृष्ण मन्दिर नजिक म रहेको पुलमा आइसकेको छु। म आज यहाँभन्दा उता जाने छैन। विशेष गरी म जहिले साइकल चलाएर आए पनि यहाँ चाहिँ आउने गर्छु, किनकि यहाँ आउँदा एकदम आनन्द लाग्छ मलाई। उतापट्टि जो देख्नुभयो नि त्यो खोला, आवाज आइरहेको छ। जो उतापट्टि खोला छ, त्यो खोलामा चाहिँ मान्छेहरूले चाहिँ त्यहाँ घेरेर माछा पालेका छन्। तपाईँको उहाँ सायद उहाँ यी साइडमा कालो कालो देख्नुभयो सबै माछा, त्यो ठुल्ठुलो माछा छ। एउटा माछा आधा किलोको, 1 किलोको। म चाहिँ साइकल चलाएर प्रायः चाहिँ पुलमा आएर बस्ने गर्छु, किनकि यहाँ माछा देख्न पाइन्छ। माछा देख्न पाइने आनन्द महसुस हुने भएको कारणले म चाहिँ साइकल चलाएर प्रायः जसो बस्ने ठाउँ यही हो मेरो। जुन यो तल सिधै यो पुलको तल देख्नुभयो जुन उसमा माछा ओहो बाम बाम माछा। क्यामेरा जुम गरिदिनु पऱ्यो ल। पहिला म ब्याक क्यामेरा खोलेर देखाउँछु तपाईँलाई।
त्यो बाम माछा उतापट्टि गएछ, यहाँबाट पुल काटेर उतापट्टि गएर देखाउँछु। गाडी आएर। ल। कतापट्टि गयो तिनीहरू यार? दुईवटा छ यहाँ बाम माछा चाहिँ। उयो हेर्नु भोटे माछा यो माथि। जुम गरौँ त। हो, यहाँनिर भोटे माछा छ। नदेखिने रहेछ। सब देखिने चाहिँ रहेछ। पानीको रिफ्लेक्सन गर्दा पुरा आकाशमा देखिँदो रहेछ। यहाँ चाहिँ सधैँ म आउँछु। यहाँ दुईवटा बाम छ जोडी। सब रिफ्लेक्सन भएर जाँदो रहेछ। ऊ देख्नुभयो अब उयो कालो कालो। फेरि झाडीभित्र गयो नि त। यहाँ खेलिरहेको नि पानीमा। यो चाहिँ बाम हो त्यहाँ। ए, बाम माछा। मछली। छ। उता हेर्नु बाम। चाहिँ दुईवटा ठुल्ठुलो बाम छ, यत्रो यत्रो लामो लामो दुईवटा चाहिँ बाम छ भने चाहिँ एउटा चाहिँ सौर भोटे भनेको निकै ठुलो भोटे हुन्छ। त्यो यहाँ मैले देखेको छु। र यहाँ भोटीको यो साइड सिधा यसको तल ढुङ्गा छ, यसको भोटीको बच्चा टन्नै छ। त्यसैले म चाहिँ यहाँ एक बेला बिहान चाहिँ साइकल चलाएर आएर बस्ने, यो माछा हेर्ने आनन्द हुन्छ, फ्रेस हुन्छ, वनजङ्गल पनि हुन्छ। म उता नजानु कारण चाहिँ के भनेपछि म आजभन्दा ठ्याक्कै एक हप्ता अगाडि चाहिँ म साइक्लिङ गर्दै गइरहेको थिएँ। जङ्गल छेउ टर्निङ छ यता हजुरको, यता राइट साइड उता जाँदैछ, लेफ्ट साइड टर्निङ छ। लेफ्ट साइड टर्निङ जङ्गल छेउछेउ गएको ठ्याक्क जाँदाखेरि बस मेरो 25देखि 30 मिटर अगाडि चाहिँ बाघ थियो कि, बाघ बसिरहेको थियो। त्यसपछि मेरो त सातोपुतो गयो। बाघ देखेर भिडियो बनाउनु कुरो भएन, सबभन्दा प्यारो मान्छे ज्यानको सवाल हुन्छ। त्यो दिन चाहिँ म ठुलो कालले बाँचेको, किनकि हिजो फेरि सायद त्यही बाघ हुनुपर्छ होला। हिजो यहीँ जङ्गल छेउको पारिपट्टि चाहिँ मेरो सरको घर छेउमा चाहिँ बाघले चाहिँ गाई खाइदिएछ, ब्याउने गाई, दुहुनो गाई पनि खाएछ। त्यसैले चाहिँ मैले चाहिँ त्यो छेउ त जानु छोडेँ म। मेरो बुढीले चाहिँ नजानु त्यता, त्यस्तो देखे भयो भनेर म जानु छोडेँ। मेरोदेखि 25देखि 30 मिटर अगाडिसम्म मेरो बाघ थियो। म साइकल बिस्तारै टर्निङ गर्छु, म साइकल टर्निङ गरेँ, त्यसपछि टाप गर्छ। सायद त्यो उसको पेट भरेको थियो क्या हो। त्यो दिन चाहिँ मैले त्यसले के गरेन, जो डर छ नि, त्यो डर, त्यो महसुस चाहिँ त्यो दिन चाहिँ निकै भयो। डरको महसुस चाहिँ निकै भयो कि त्यो दिन चाहिँ। बाघ देख्नुले। म चाहिँ यहाँ विशेष गरी यो हेर्न आउँछु यहाँ। यहाँदेखि म त्यो बाटो चाहिँ जान छोडेँ। म टाढी टु काठमाडौँ जाँदैछु पशुपतिनाथ साइक्लिङ गर्दै। यही जङ्गल कट्नुपर्छ। म सोचिरहेको छु कि त्यो साइकल त्यहाँसम्म छ, त्यहाँबाट फेरि गाडी चढेर टिकौँ जङ्गल कटेपछि म साइकल चलाउँ भनेर सोचिरहेको छु कि। एकदम डर लागेर कि। त्यसपछि बाँकी चिज देखा जाएगा बाटोको अरू जङ्गलमा चाहिँ। त्यही देखा जाएगा। ल, अब यहाँ एकछिन बस्छु 10-15 मिनट, त्यसपछि म घरतिर लाग्छु। अब तपाईँलाई भिडियो चाहिँ सायद यहाँसम्म मात्रै देखाउँछु होला, किनकि म घर गएको भिडियो देखाउँदिनँ। हाइवे हो, हाइवेमा एउटा त क्यामेरा समात्नु, साइकल चलाउनु गाह्रो हुन्छ। कति राम्रो छ बन्द। त्यहाँ बिल्डिङ बन्नु लागेको छ, त्यो के को बिल्डिङ हो थाहा भएन।
खत्तम पाऱ्यो उकालो त। हिजो राति श्रीमतीको बर्थडे राति लगभग म आउँदाखेरि तातो मेरो सुत्ने टाइम कटेपछि मलाई निद्रा लाग्दैन। राति 2 बजी सुतेर अहिले 6 बजे उठेको, निन्द्रा पनि एकदम अधुरो छ। ए माथि ठुल्ठुलो भोटे निस्क्यो क्यामेरा देखाउन नमिल्ने कि पुरा रिफ्लेक्सन हुँदो रहेछ। तपाईँको उहाँ उता तारमा पुरा दुईवटा दुईवटा बाबुहरू खेल्दा खान्छ, त्यहाँ बिचमा यस्तो राउन्ड हालेर खान्। यहाँ भोटी एउटा दुईवटा तिनवटा चारवटा भोटी बोलेको बाहिर पाँचवटा आयो भोटी। यो भोटी त सायद सर भोटीको बच्चा भन्छ किन भोटी बाम चाहिँ पुरा जोडीमा रहेछ कि हो दुईवटा। अहिले दुईवटामा देख्छु, ठाउँ चाहिँ यहाँ तिनवटा छ। मैले अहिलेसम्म देखेको चाहिँ दुई, एउटा चाहिँ एक्स्ट्रा खेल्छ, दुईवटा चाहिँ आफ्नै सँगै हिँड्ने, सँगै खाने, सँगै खेल्ने गर्छ कि। ठाउँको चाहिँ रमणीय ठाउँ थियो। साइकल चलाउनलाई चाहिँ एकदम बेस्ट ठाउँ हो, तर हाइवेमा अलिक फोहोर पेल्ने भएर मात्रै हो, नत्र साइकल चलाउन आऊ, यहाँ माथि बस होइन। अनि अस्ति हामी बल्छी खेल्न आएको थियौँ यहाँ। मैले एउटा भोटी पारेको थिएँ, मेरो सानो भाइले त्यो भोटी पनि फुत्कायो, अनि हामी फरक गयौँ। सायद हामीले ल्याएको बल्छी पनि यही होला। बल्छी त होइन, त्यो काँटा र धागो चाहिँ ल्याएको थिएँ, बल्छी त टाँगा चाहिँ होइन। यहाँ कुनामा, यो कुनामा यस्तै यहाँ भोटीको बच्चाहरू स्याउ स्याउ छन्, स्याउ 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 भोटीको बच्चा। यहाँ पनि भोटीको बच्चा स्याउ स्याउ है, बाहिर निस्केर पानी खाँदै भित्र खाने, यहाँ पनि त्यस्तै छ। ल आजको यात्रा यहाँसम्म चाहिँ। तपाईँहरूलाई मन परे लाइक, सब्सक्राइब, कमेन्ट गर्नु होला। तपाईँको लाइक, सब्सक्राइब र कमेन्टले मलाई प्रेरणा दिनेछ कि मेरो यात्राको लागि। म टाढीबाट चाहिँ काठमाडौँ पशुपतिनाथसम्म साइक्लिङ गरेर जाने मेरो इच्छा भएको कारण चाहिँ म आफ्नो इच्छामा जित गरेर बसेको छु अहिले। श्रीमतीले नजानु नजानु, सन्चो हुनु, तपाईँलाई यहाँ आस्थामा छ, यहाँ के के छ भनेर भनिरहेको छिन्। तैपनि म आफ्नो जितले जान लाग्छु भोलेनाथलाई भेट्न, देख्न। साउनको अन्तिम सोमबार म साइक्लिङ गर्दै म काठमाडौँ जाँदैछु। सायद म शनिबार निस्किन्छु होला यहाँबाट। लगभग हजुरको 4 घन्टा 50 किलोमिटर म हिँड्छु भने चाहिँ नर्मली अब त्यो दिनको हिसाबले कति किलोमिटर हिँड्न सकिन्छ। बिहान 5 बजेबाट 200, बिहान 5 बजेदेखि 10-11 बजीसम्म, त्यसपछि दिउँसो 2 बजीसम्म रेस्ट गर्ने, त्यसपछि फेरि साइकल चलाएर कहाँसम्म पुगिन्छ त्यहाँसम्म पुगेर कुनै होटल वा लजमा बस्ने। खाना चाहिँ मैले अहिलेसम्म बाहिर खाना खाएन, मैले खाजा पनि बाहिर खाजा खाएको छैन। त्यसैले सायद यो यात्राको क्रममा जति दिन हुन्छ सायद मलाई नुन र फलफुल बाहेक अरू केही खान मिल्दैन होला। हस्, धन्यवाद। तपाईँलाई यो मन परे लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। धन्यवाद।